यही मान्छे नुहाएको, गाडी धोएको, गाई भैँसी खेलेको पानी चाहिँ जम्मा पारेर खाएर हामी गुजारा चलिरहेका थियौँ। र यसै क्रममा हाम्रो खानेपानीको अभाव त थिँदै थियो र हामीसित चाहिँ राष्ट्रपति चुरे संरक्षणबाट चाहिँ हाम्रो इन्जिनियर साहब अनिल सिन्हा सर चाहिँ हामीसित यहाँ जोडिन आउनुभयो। र त्यसपछि पहिलोचोटि हामीले एउटा चुरेमा एउटा मुहान बनायौँ। ग्राभिटिक सोर्सबाट चाहिँ जमिन मुनिको पानीलाई कसरी उपयोग गर्ने भनेर चाहिँ जमिनमा चाहिँ ब्लक गरेर त्यो जमिन मुनिको पानीलाई चाहिँ माथि ल्याएर त्यो पानीलाई हामीले भित्रबाट दबाएर ल्याएर यहाँ ल्यायौँ। र त्यसमा अलिकति प्राविधिक त्रुटिहरू अलिकति देखियो, कमी कमजोरी भयो, पहिलोचोटि थियो। त्यसको पानी हामीले 2 वर्ष खायौँ। त्यसपछि करिब करिब 78 सालको बाढीले चाहिँ त्यसलाई क्षति पार्यो। त्यसपछि गएर 78-79मा फेरि हामीले एउटा चाहिँ त्यो अगाडि गरेको गल्ती कमी कमजोरीलाई सच्याउँदै बडो राम्रोसित हामीले बनायौँ। त्यो मुहानको पानीले करिब करिब यो अमलेखगञ्जवासीलाई हजुरको सुक्खा मौसममा पनि बर्खाको समयमा पनि धमिलो पानी नआउने गरेर बडो राम्रो व्यवस्थित तरिकाले गरियो। र यसपालि 80-81मा पनि फेरि अर्को मुहान बनाएर जहाँसम्म लाग्छ अब हामी दीर्घकालीन रूपमा चाहिँ यस ठाउँमा चाहिँ खानेपानीको समस्या समाधान गरी आज हामी मधेसमा तराईमा खानेपानीको सङ्कटकाल घोषणा गरिरहँदाखेरि हामी यस अमलेखगञ्जवासी चाहिँ 24 घन्टा पानी खानलाई सफल भएका छौँ। र त्यसलाई चाहिँ जमिनमा जुन ठाउँमा पानी छ त्यसलाई चाहिँ पानी अन्डरग्राउन्ड हामीले खनेर पहिला ब्लक गरेर त्यसपछि गएर त्यहाँ चाहिँ फिल्टर बनाएर फिल्टरमा त्यो उमा आरसिसी ढलान गरेर फिल्टर बनाएर फिल्टरबाट फेरि के अरे अर्को चेम्बर राखेर त्यसपछि पानी लिएर आएर माथिबाट ग्याबिङ जाली राखेर ग्याबिङ जालीमाथि पुरै ढलान गरेर माथिको पानी चाहिँ भित्र नजाने, भित्रको पानी मात्रै बाहिर आउने गरेर चाहिँ आज हामी चाहिँ यत्रो बर्खामा पनि हामी चाहिँ सङ्लो पानी खानलाई सफल भएको छौँ। र अर्को कुरो के रहेछ भन्दाखेरि हजुरको बोरिङको पानी खाए पनि, हजुरको कलको पानी खाए पनि, के अरे खोलाको मुहानको पानी खाए पनि पानीको स्रोत चाहिँ आकाशकै पानी रहेछ भन्ने कुरो प्रमाणित चाहिँ हाम्रो उसले पनि देखाइदियो। हजुरको हामी पोखरा लेखनाथमा पनि खानेपानीको भ्रमण जाँदाखेरि त्यहाँ पनि उहाँहरूले त्यही 25-30% चाहिँ बोरिङको पानी, बाँकी खोलाकै पानी युज गरेर चाहिँ गर्नुभएको रहेछ। त्योबाट पनि हामीलाई प्रेरणा मिलेर चाहिँ यो अमलेखगञ्जको बासी चाहिँ खानेपानीबाट हाहाकार र काकाकुल भइरहेको अवस्थामा चाहिँ चुरे राष्ट्रपतिबाट चाहिँ हाम्रो यो अमलेखगञ्ज खानेपानीको लागि चाहिँ एउटा प्राण भएर चाहिँ आइदिनु भयो। र पछि थप समयमा चाहिँ हामीलाई खानेपानी डिभिजन कार्यालय, त्यसपछि गएर हाम्रो माननीयज्यूहरू, हाम्रो स्थानीय प्रतिनिधिज्यूहरू, नगरपालिकाबाट पनि हामीलाई मुहान बनाउन, पाइप संरक्षण गर्न, मुहान संरक्षण गर्नको लागि सहयोग हो र हामी आजको अवस्थामा छौँ सर।
कति घरधुरी हुनुहुन्छ?
हाम्रो पहिला मैले बुझ्दाखेरि म चाहिँ 72 सालमा निर्वाचित भएर आएको, अहिले मेरो पाँचौँ कार्यकाल हो। त्यसपछि चारवटा कार्यकाल चाहिँ म निर्विरोध भएर बसिराखेको छु। पहिला म आउँदाखेरि 534 धारा थियो। 534को धारामा 1 घन्टा पानी दिन सकिन्थेन र अहिले चाहिँ हामीसित 827 धारा सङ्ख्या पुग्यो र हामी पानी 24 घन्टा दिन्छौँ।
एउटा घरमा एउटा धारा,
एउटा घरमा एउटा धारा आवश्यक अनुसार। अहिले माग्नेलाई हामीले धारा दिएका छौँ। एउटा घरमा एउटा धारा, अलिक ठुलो परिवारले दुईवटा धारा त्यसरी दिएका छौँ।
वीरगञ्ज महानगरपालिका क्षेत्रमा पानीको समस्या भयो। हाम्रो विज्ञहरूको भनाइअनुसार यथार्थ भनेको के हो भने चुरेबाट रिचार्ज हुनु पर्यो। पानी रिचार्ज हुने ठाउँ चुरे हो। त्यो प्रयोग गर्ने वीरगञ्ज लगायत त्योभन्दा पनि दक्षिणपट्टिका हाम्रो सीमावर्ती क्षेत्र पहाडीमा पनि प्रयोग हुने पानीको रिचार्ज ठाउँ भनेको चुरे हो। चुरे हो भन्नाले कुन ठाउँमा अहिले हामी कहाँ छौँ भने चुरेको फुटिल, ठ्याक्क चुरे सकियो, अब चाहिँ तराई सुरुवात हुन्छ। अनि यो तराई र चुरेको यो फुटिलको बिचमा एभरेजमा 8 किलोमिटर भनेको भावर क्षेत्र हो, त्यही हो रिचार्ज जोन। अहिले हामी यहाँ आछौँ, त्यहाँ यहाँ पानी छ, त्यो पानीलाई कसरी जम्मा सङ्कलन गरेर रिचार्ज गर्ने, जसले गर्दाखेरि भोलिको दिनमा चाहिँ हाम्रो वीरगञ्ज क्षेत्रमा चाहिँ पानीको ग्राउन्ड वाटर टेबल राइज हुन्छ, त्यही उद्देश्यले आछौँ। त्यसकारण पहिला हामी यहाँ उहाँ फिल्डमा चाहिँ यो विगतमा यो भावर क्षेत्रमा इतिहास कस्तो छ भने हाम्रो राणाकालीन चाहिँ ठुलो ट्याङ्की पनि ध्वस्त भइसकेको थियो, पानी थिएन। हामीले यो भावर क्षेत्रमा पानी त छ, सब सर्फेस वाटर हार्भेस्ट गरेर पानी हालेका छन्। त्यो कन्सेप्ट कस्तो हो भने मैले छोटो अहिले हामी गयौँ भने ठ्याक्क हेर्न त्यहाँ पुग्यो भने यो जुन ड्राई देखियो यो यहीँ पछाडिको हो। अहिले पनि हामी गयौँ भने यस्तै माथि चाहिँ पानी देखिँदैन, सुक्खा छ। यहाँ हामीले खन्यो भने पानी छ भनेपछि यो फिल्टरबाट जाने ठाउँ हो। अनि यहाँ हामीले के गर्यौँ भने यही खनेर यहाँ चाहिँ भएको पानीलाई ब्लक गरेर वाटर टेबल राइज गऱ्यौँ अन्डरग्राउन्ड। यो कङ्क्रिटिङ भन्नाले म उभिरहेको छु, मेरो हाइटसम्म चाहिँ डिपमा गएर धेरै तल पनि जानु परेन, 1.5 2 म्याक्सिमम् 3 मिटरसम्ममा गयो भने हार्ड प्यान भेटिन्छ। यो कस्तो छ भने यो स्ट्रक्चर कस्तो कहाँ बनाइन्छ भने बनोट कस्तो छ भने चुरेको फुटहिल पछि जुन हामीले भावरको कुरो गऱ्यौँ त्यो भावर भनेको के हो भने डिपोजिट जोन हो। चुरेबाट महाभारतबाट माथिबाट आएको मेटेरियल थुप्रिया छ अनि त्यो थुप्रिएर त्यहाँनिर पानी सिपेज भयो र त्यो सर्टेन 8 किलोमिटर एभरेजमा 8 किलोमिटर क्रस गरेर गइसकेपछि तराईमा चाहिँ फेरि पानी निस्किन्छ। भनेपछि त्यो हाम्रो डिपोजिट जोन 8 किलोमिटर मात्रै छ, त्यहीँ पानी हराउँछ। अनि हामीले सिपेज गराउने पनि त्यहीँनिर हो, त्यो भावरमा हो। यहाँ हामीले स्ट्रक्चर के बनायौँ भने त्यो माथिबाट आएको पानीलाई ठ्याक्क फुटहिलनिर नै ब्लक गरेर वाटर लेभल राइज गऱ्यौँ। राइज गरेर एल सेपमा कङ्क्रिटिङ गरेर ब्लक गरेर यो माथिदेखि यो कङ्क्रिटिङ गरेको यो रिभर बेडमा हो, रिभर बेडमा। अनि उहाँले जुन भन्नुभयो हाम्रो अध्यक्षले, माथि चाहिँ बर्खामा पानी बर्खामा धमिलो पानी हुन्छ, तर यहाँ भित्रको सङ्लो पानी हुन्छ। यो पानी चाहिँ अहिले पनि हामी कहाँ पानी छैन, हाहाकार छ, तर यहाँ चाहिँ म्याक्सिमम् पानी छ। यति पानी उहाँहरूसँग भइसक्यो कि पुरानो ट्याङ्कीमा एक्स्ट्रा पानी राख्दै हुनुहुन्छ, नेपाल आयल ट्याङ्कीमा पनि हाल्दै हुनुहुन्छ।
24 लाखवाला ट्याङ्क
अर्को ट्याङ्कीले नयाँ बनाउनु त्यो पनि पुरै फिलअप भयो, रिभर्स ट्याङ्क। अनि आरबी ट्याङ्क चाहिँ त्यो पुरै प्याक भएर हामीले त्यो पुरानो ट्याङ्कीमा हाल्दैछौँ, नेपाल आयल निगमलाई दिएका छौँ, पानी म्याक्सिमम् छ। भनेपछि हामी यहाँ अहिले अवलोकन गर्न आउने मुख्य उद्देश्य के हो भने यो भावरमा यस्तो एक्टिभिटिजहरू गरेर हामीले पानीहरूलाई एउटा ठुलो पाउन्डिङ वाटर होल बनाउनु पर्यो र सिपेज गर्न लाउनु पर्यो। त्यो कहाँ भने ठ्याक्क हाम्रो वीरगन्जभन्दा अपस्ट्रिममा त्यो एरिया भनेको हाम्रो एरिया कहाँ आउँछ भने भेडा मिलन चौक एरियाभन्दा माथि भेडामा र हाम्रो पर्सा राष्ट्रिय निकुञ्जको बोर्डरको बिचको भावरमा यही टेक्नोलोजीहरू युज गरौँ र त्यहाँ यहाँबाट पछि हामी त्यहाँ पनि पुग्छौँ, त्यहाँ ठाउँ पनि छ, त्यहाँ चाहिँ गरेर पानीलाई डाइभर्ट गरेर ठुलो एरिया छ, लगभग 5 हेक्टर 6 हेक्टरको प्याच प्याचमा वाटर होलहरूमा हामीले पानी जम्मा गऱ्यौँ भने मात्रै भोलि हाम्रो रिचार्ज हुन्छ वीरगन्जको लागि। र यो टेक्नोलोजी अलि नयाँ टेक्नोलोजी हो, लागत पनि खासै ठुलो होइन। यो हामीले गर्न 20 लाखमा सकाउँछौँ यो प्रोजेक्ट। ठुलो यो पानी त अहिले उहाँले भनिहाल्नुभयो 24 लाख होइन,
कति हजार लिटर पानी त्यहाँ? 4 इन्चको पानी
4 इन्चीको पानी आइरहेको छ। त्यो पानी अहिले हेर्छौँ हामी, यहीँ हेरौँ, यहीँ ट्याङ्कीहरू त्यो खोलिदिनु
पानीको अन्तिम त यहीँ छ।
अनि हाम्रो उद्देश्य के हुनु पर्यो भने आज बिहानदेखि हामी त्यही छलफल मेयर साहबसँग पनि छलफल गरिरहेछौँ। हाम्रो उद्देश्य के हो भने यो भावर रेन्जमा म्याक्सिमम् रिचार्ज गराउनु पर्यो। पानी के भइरहेछ भने म्याक्सिमम् लामो पिरियड पानी आएन, अब भोलिको दिनमा पानी आउँदा सर्टेन त्यो 2-4 दिनमा यति ठुलो पानी आउँछ त्यो सबै वासआउट भएर बाढीको रूप लिएर तल जान्छ। तर हामीले होल्डिङ गर्न सकेनौँ, सिपेज गराउन सकेनौँ भने भोलि यो समस्या जस्ताको त्यस्तै रहन्छ। अनि त्यही गर्नको लागि यस्ता यस्ता एक्टिभिटिजहरू गरेर हामीले वाटर होल्डहरू बनाउनु पर्यो भेडामा, अनि त्यसले चाहिँ रिचार्ज हाम्रो वीरगन्जको बढ्छ।